दर्शकवृन्द नमस्कार। यतिखेर म गोर्खा नगरपालिका वडा नम्बर 5 मा छु। आज चाहिँ विशेष गरी उपनिर्वाचन वडा अध्यक्षको पदमा चाहिँ आज निर्वाचित हुँदै हुनुहुन्छ। यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 5 वडा कार्यालयमा छौँ। विशेष गरी यही आउँदो 16 गते गण्डकी प्रदेशको एउटै मात्र वडामा हुन गइरहेको उपनिर्वाचनका लागि चुनाव हुँदैछ र आज चाहिँ विशेष गरी नाम दर्ता गर्ने छ। यसको लागि चाहिँ हामी तपाईँ माझ लिएर आएका छौँ। पक्कै पनि भिडियो सेयर गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब चुनावको प्रक्रिया पनि हामी तपाईँलाई फुल भिडियो
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा?
एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, भोट केमा? सूर्यमा, सूर्यमा, सूर्यमा। भोट केमा? सूर्यमा, सूर्यमा, सूर्यमा। एमाले कसको? जनताको, जनताको, जनताको। एमाले कसको? जनताको, जनताको, जनताको। सूर्य कसको? एमालेको, एमालेको, एमालेको। सूर्य कसको? एमालेको, एमालेको, एमालेको। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, भोट केमा? सूर्यमा, सूर्यमा, सूर्यमा। भोट केमा? सूर्यमा, सूर्यमा, सूर्यमा। एमाले कसको? जनताको, जनताको, जनताको। एमाले कसको? जनताको, जनताको, जनताको। सूर्य कसको? एमालेको, एमालेको, एमालेको। सूर्य कसको? एमालेको, एमालेको, एमालेको। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमाले कसको? जनताको, जनताको, जनताको। एमाले कसको? जनताको, जनताको, जनताको। सूर्य कसको? एमालेको, एमालेको, एमालेको। सूर्य कसको? एमालेको, एमालेको, एमालेको। आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमाले कसको? जनताको, जनताको, जनताको। एमाले कसको? जनताको, जनताको, जनताको। सूर्य कसको? एमालेको, एमालेको, एमालेको। सूर्य कसको? एमालेको, एमालेको, एमालेको। आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमाले कसको? जनताको, जनताको, जनताको। एमाले कसको? जनताको, जनताको, जनताको। सूर्य कसको? एमालेको, एमालेको, एमालेको। सूर्य कसको? एमालेको, एमालेको, एमालेको। आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
सम्पूर्णमा नमस्कार। मेरो नाम दृर्गा माया थापाराना। म स्वर्गीय खिलबहादुर राणाको अर्धाङ्गिनी। म यो तपाईँहरूले गरेको प्रश्नमा गुड लाग्छ, ठिक लाग्छ। धन्यवाद पत्रकार साथीहरूलाई। म यहाँ बसेर उभिरहँदा भनिरहँदाखेरिमा मैले 2 वर्षको कार्यकालभित्रमा मलाई सबै काम गर्न एकदम मन छ, आँट छ। म एकल आमा भएर यो मैदानमा उत्रिरहँदा जब उहाँले हाम्रो वडावासीले एउटा धनुरा खम्बालाई एउटा प्रति भोट दिएर उठाइरहेको अवस्थामा उहाँले जम्मा 5 महिनाको कार्यकाल पुरा गर्नुभएको छ। त्यो 5 महिनाको कार्यकालमा र आजसम्म आएको चुनौतीहरूलाई चाहिँ सामना गर्दै म यो वडावासीको चाहिँ एकल आमा होइन साझा आमा बन्ने उद्देश्यका लिएर मेरो स्वास्थ्य, शिक्षा, रोजगार, कृषि यस्ता विविध कार्यहरू छ। यी चुनौतीहरूलाई पनि सामना गर्दै म यो वडावासीको मुहार फेर्ने आँट गरेको छु। र 2 वर्षको कार्यकाल हुँदा मात्रै 3 वर्ष उहाँको जुन लस भएको काम थियो, यहाँ वडा चाहिँ वडा अध्यक्ष बिना अभिभावक भएको थियो, म पनि एउटा अभिभावकविहीन भएको थियो। अभिभावकविहीन भएको कार्यभारलाई चाहिँ म अभिभावक त हो भन्ने जनाउँदै म चाहिँ सम्पूर्ण कामहरूलाई निरन्तरता दिने, अधुरा कामहरूलाई पुरा गर्ने, आउने योजनाहरूलाई प्रस्तुत गर्ने र सबै कामहरूलाई निर्णययुक्त योजनाबद्ध रूपमा काम गर्नेको तयारीको लागि म वडावासीको लागि अधुरा सपना मात्रै नभएर अधुरा सपना छँदैछ, अधुरा सपनालाई पुरा गर्ने, भइरहेका कामहरूलाई निरन्तरता दिने र आउने भावी योजनाहरूलाई त पनि निरन्तर दिँदै काम गर्ने प्रतिबद्धता छ।